हामी काभ्रेपलाञ्चोक जिल्लाको यो तेमाल बेसी तपाईँलाई देखाउने प्रयास गरिरहेका छौँ। आदरणीय दर्शक महानुभाव, मैले यो सानो भिडियो बनाउने प्रयास गरेको छु। तेमाल ब्यासी, यसको इतिहास फरक छ। यो विषयमा पनि हामी छोटो तपाईँलाई जानकारी गराउनेछौँ र यो दृश्य तपाईँलाई देखाउने प्रयास गरिरहँदाखेरि यहाँ विकास निर्माणका योजना र परियोजनाहरू बन्दैछन्। यो विषयमा यहाँका स्थानीय र उहाँ कलाकार पनि हुनुहुन्छ। यो विषयमा अलिकति बताइदिनुहोस् न, के हुँदैछ यो तेमाल बेसीको फाँटमा? जोकलाल लामाजी हुनुहुन्छ यहाँ।
यो पहिला चाहिँ के अब खेतीपाती गर्ने है, एकदम धान फलाउने, हाम्रो यो गाउँको एकदम उर्वर भूमि नै भन्छ यसलाई तेमाल बेसी है। यो तेमाल बेसी चाहिँ यसलाई किन भनेको रहेछ भन्दाखेरि यहाँ पर ठ्याक्कै झुक्यु खोला भन्ने र अनि सुनकोशी ठ्याक्कै मिलेको छ होइन।
हजुर, हो,
सबैभन्दा लास्टमा हेर्नु त्यहाँ चौतारा छ होइन।
हजुर,
हामी त्यहाँ माछा मार्न जाँदाखेरि मजाले बस्ने, त्यहीँ पार्टीमा बस्ने गर्थ्यौँ। त्यहाँ चाहिँ योभन्दा धेरै वर्ष अगाडि तामाङ राजा ह्रिन्जेन दोर्जे र यहाँ पलाञ्चोकको राजासँग एकदम युद्ध भएको ठाउँ त्यही हो। अनि त्यतिखेर किन युद्ध गरेको रहेछ भन्दाखेरि यो तेमाल बेसी एकदम उर्वर भूमि है, अनि यताको बाहुन राजाहरूले एकदम राज गर्न खोज्ने, अनि तिमालको राजाको रहेछ सबै यो। अनि यसको यो जग्गाको लागि चाहिँ त्यहाँ युद्ध हुँदाखेरि चाहिँ युद्ध भएको ठाउँ चाहिँ त्यहाँ हो पर है, अहिले त्यहाँ दोमान पनि भन्छ। अनि त्यसको अलिकति माथि लडाइँ हुँदाखेरि अम्ल काटेको रहेछ, त्यसलाई अमलटारी भन्छ होइन।
ए,
अनि त्योमा बाहुन राजा पलाञ्चोकको राजाहरू चाहिँ हाम्रो यो गाउँ हुँदै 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 त्यहाँ गएर त्यो खुकुरीहरू के के अब लुकाउने त्यहाँ, अब ह्रिन्जेन दोर्जेको राजाहरू उनीहरूको त्यो गेट हुँदै त्यहाँ ढोका भन्ने छ अहिले पनि, त्यो लामा गाउँको ठ्याक्कै हो। त्यहाँ हुँदै आएर चाहिँ सबैभन्दा ठुलो लडाइँ भएको ठाउँ चाहिँ यो हो। भोलि पर्सि मान्छेले त्यो ह्रिन्जेन दोर्जेको विषयमा डकुमेन्ट्री बनाउने के के त्यो तेमालको डाँडामा बसेर मात्र हुँदैन, त्यसको एकदम त्यो खोज्ने हो भने यहाँदेखि नै एकदम छ। ह्रिन्जेन दोर्जेले बनाएको कुलो अहिलेसम्म छ त्यहाँ, राजकुलो भन्छ होइन। ती पानी आउँछ
अहिले पनि त्यहाँ पानी आउँछ, के हुन्छ यो कुलोको के छ अहिले अवस्था?
अहिले त्यही कुलो हो चलाउने, यो ठ्याप्पै यो सबै फाँटमा त्यो बाली लाउँदाखेरि चलाउने कुलो त्यो हो, राजकुलो भन्छ। त्यहाँ ठुलो कुलो छ है, त्यहाँ यता खोलादेखिको कुलो छ, त्यो राजकुलो भन्छ। अनि त्यो तेमालको राजाको ऊ भएकोले यहाँ तेमाल बेसी भयो होइन। अब त्यसरी चाहिँ यहाँ तेमाल बेसी रहनु पुग्यो। अनि हाम्रो यो गाउँको नाम कालिन्जोर भन्छ। किन भने अरे भन्दाखेरि यहाँ ठुलो कालिन्जोर हाम्रो गाउँ।
यो ठाउँको नाम चाहिँ? हजुर हजुर,
अनि किन भनेको रे भन्दाखेरि त्यहाँ चाहिँ एकदम लडाइँ हुँदाखेरि उताकोबाट पनि यता लडाइँ गर्ने, यताको उतै, अनि यहाँबाट पनि भाग्दै काटमार हुँदै यहाँ चाहिँ त्यो रगतको चाहिँ त्यो पोखरी जमेको हुनाले कालिन्जोर भने अरे भनेर हामीले अब सानो सानोमा अब त्यो बाजेहरूले भनेको चाहिँ सुने।
ए, यहाँ कुन कुन थरीको तामाङहरू छ, के छ अलिकति बनाउनु भयो त्यो पनि भनिदिनुहोस् न।
हाम्रो चाहिँ यहाँ चाहिँ के छ भन्दाखेरि अरू ठाउँको भन्दा अलिक बेग्लै छ। ठ्याक्कै हाम्रो यहाँ ब्लोनै ब्लोन है, 280 घर चाहिँ ब्लोनै ब्लोन छ।
हजुर,
अनि 4-5 घर स्याङतान, 2-3 घर ग्लान, अनि 2-3 घर सिङदान, अरू केही छैन, ब्लोनै ब्लोन।
ए, यहाँको ब्लोनहरू चाहिँ कहाँबाट आएको तपाईँलाई के जानकारी छ?
हाम्रो ब्लोन चाहिँ मलाई यसो भन्दाखेरि यो यता सैलुङ साइडबाट पनि भन्छ कसैले कसैले यो पाँचखाल पारी कोटेङ भन्ने ठाउँ छ, त्यहाँ ब्लोनको ठुलो बस्ती छ, कसैले त्यहाँबाट आएको भन्छ।
हजुर,
त्यो विषयमा चाहिँ अलिक ठेट चाहिँ अलिक थाहा भएन।
अनि यहाँ ड्याम बन्दैछ भन्ने सुन्नुमा आएको थियो, के छ यसको परियोजनाको विषयमा के सुन्नु भएको छ तपाईँ?
हो।
यहाँको स्थानीय पनि हो।
अब यो पर्सेलभन्दा अलि मुनि नेपाल थोक दुम्जाभन्दा अलि माथिबाट सुनकोशीलाई छेकेर अनि माथि चाहिँ दोलल घाटसम्मको बस्तीलाई हटाएर ठुलो के अरे विद्युतको नै भनौँ न होइन, बिजुलीको लागि यहाँ ड्याम बन्दै रहेछ, पास पनि भइसकेको रहेछ, 10 वर्ष योजना रे।
हजुर, ए, हजुर,
यो सबै बस्तीहरू हट्ने भएको छ, सबै हेर्नुहोस्
अनि यो तल पनि ब्लोनहरू नै हो, तल बस्ने पनि?
सबै ब्लोनै ब्लोन।
ए, यो बस्तीहरू चाहिँ हटाउने परियोजना छ।
यो सबै बस्ती हटाइसकेपछि अनि यो सबै तलाउ हुन्छ हेर्नुहोस् होइन।
हजुर हजुर,
अनि त्यहाँबाट अब ठुलो अब बिजुली उत्पादन हुने, हाम्रो देशको लागि आर्थिक रूपमा त भइन्छ पनि। म पनि यहाँ चट्ट रिसोर्ट बनाएर मेरो नि प्लान त हुनु पऱ्यो नि होइन।
यो डिलमा भएको हुनाले तपाईँ धेरै माथि।
यो डिलमा भएको हुनाले त्यतिले गर्दाखेरि मात्र हो हामीले यता घर बनाउनु पनि उ गरेको, नत्र गाउँमै बनाउँथे पनि। अनि मेरो चाहिँ चट्ट यता चट्ट ठुलो अग्लो होइन ऊ बनाउने, अनि चट्ट लगाएर चाहिँ अब सम्धिलाई ल्याउने, चट्ट हेर्ने, चट्ट झिलिमिली हुन्छ यहाँ जहाज।
तलाउ हेर्ने।